नमस्कार साथीहरू, सबैजनालाई स्वागत छ। साथीहरू, आजको कथा धान काट्ने खेतमा चिकेको कथा सुनाउँछु। साथीहरू, च्यानलमा पहिलो चोटि आउनुभएको छ भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरी सपोर्ट गर्नुहोला। ल साथीहरू, सुरु गरौँ। मेरो नाम सुनिता राई हो। मेरो घर नवलपरासी हो। मेरो अहिलेको उमेर 22 कटेर 23 मा प्रवेश गरिरहेको छु। यही आउँदो महिनामा मेरो उमेर एकदम 23 वर्षको हुनेछु। मेरो बाबा र आमा लगायत एउटा सानो भाइ अनि ठूलो दिदी र म मेरो घरमा 5 जना सदस्य छौँ। मैले ठिक ठिकै परिवारको छु। यो कहानी गत सालको हो अनि यो कहानी साँच्चीकै हो। मैले बढी लेखपढ गरेको छैन। मैले मात्र कक्षा 5 सम्म आफ्नै गाउँको स्कुलमा पढेको छु। मेरो परिवारी स्थिति ठिक नभएकोले मलाई गाउँघरमा कसै कसै कहाँ काम गर्नुपर्छ अनि आफ्नो परिवारलाई चलाउनमा मद्दत गर्नुपर्छ। एक दिन मैले आफ्नो खेतमा काम गरिरहेको थिएँ अनि गाउँको अन्टीले मलाई हेर्नुभयो। उहाँ मलाई भन्नुभयो, के तिमी अरूको घर खेत बगैँचामा काम गर्छौ? मैले भने, हो, म काम गर्छु। काम गरेर खानमा मलाई के को आपत्ति छ? मलाई केही टेन्सन छैन। म हजुरको अथवा अरू कसैको आँगनबारी, घर, खेत, बगैँचामा जहाँ पनि म काम गर्न तयार छु। उहाँले भन्नुभयो, हुन्छ, म कहीँ कतै जान्छु भनेर तिमीलाई लैजान्छु। हुन्छ। मैले भने, हो अन्टी, मलाई भन्नुहोला, म पनि तयार भएर बस्नेछु। एक दिन अन्टीले मलाई अर्को गाउँमा धान काट्नको लागि लग्नुभयो। मैले पनि अर्को गाउँमा जानु छ। मैले बिहान उठेर खाना बनाएँ अनि खानासाना खाएर घरको काम पुरै सकाएर बिहानै बिहानै मैले उहाँ सब गएँ। त्यहाँ जाँदा त्यो साहु एकदम धनी व्यक्ति थियो अनि उसको धेरै खेत पनि थियो। उसको घरमा 5वटा ट्र्याक्टर अनि मोटरसाइकल पनि थियो। उसको खेतमा मैले पहिलो चोटि धान काट गएको छु। मैले जसरी भए पनि आफ्नो दुपाटा अनि सेरवाल आफ्नो कम्मरमा राम्री सब बाँधी लिए अनि धानको खेतमा धान काट्ने सामान लिएर खेतमा पसिहाले। जब मैले 1 घण्टा मजाले उसको पुरै धान काटे। काट्ने बेलामा साहुको छोरा आएको रहेछ। मैले नयाँ नयाँ भर्खरैको उमिरिरहेको बिरुवा जस्तै मेरो बडी भइरहेको थियो। मैले तल निहुरी धान काटिरहेको थिएँ। मेरो स्कार्फ काम गर्ने बेलामा खेतको आरमा मैले राखिदिएको थियो। मैले जब जब हसुवा चलाउँथे तल भएर मेरो बुबु मजाले देखिन थियो। मेरो साहुको छोराको नाम सन्तोष हो। उसले मलाई ठिक अगाडि बसेर मेरो पुरै भिडियो बनायो। मैले आफ्नो कामको चिन्ता थिएँ अनि छिटो छिटो काम गरिरहेको थिएँ। मैले तलमाथि भएर धान काटिरहेको थियो अनि मेरो बुबु उसले हेरिरहेको थियो। मैले आफ्नो स्कार्फ हटाएको थिएँ। मेरो सानो सानो बुबु मजाले उसले फोनमा रेकर्डिङ गरे। मेरो एकछिन उसको हातमा नजर पर्यो अनि मैले आफ्नो स्कार्फ लगाएँ। जब मेरो खाजा खाने समय भयो, मैले खोलाको किनारमा गएँ मुख सफा गर्नलाई। उहाँ मेरो नजिक आएर मेरो बुबुको भिडियो हेराउनु भयो। मलाई त्यो हेरेर मेरो शरीर डरले काँप्न थाले। उहाँले मलाई भन्नुभयो, तिमी र म सँगै घर जाने, नत्र म यो भिडियो अरूलाई हेराउँछु। मैले डरले भनिदिए, हुन्छ, तपाईँ जसरी भन्नुहुन्छ म त्यसरी काम गर्छु, तर मेरो भिडियो उडाइदिनु। उहाँले हुन्छ भने। जब साँझ 5 बजिहाल्यो, खेतको सबै धान काटेन व्यक्ति आफ्नो आफ्नो घर जान लागे। मैले अर्को गाउँमा गएको थिएँ। उहाँले मलाई भन्नुभयो, तिमीलाई म तिम्रो घरसम्म मोटरसाइकलमा पुर्याइदिन्छु। मैले अन्टीको साथमा गएको थिएँ। अन्टीलाई लिनको लागि अकल आउनुभएको थियो अनि उहाँको एउटा सानो बच्चा पनि थियो। एउटा मोटरसाइकलमा अन्टी सब घर जान सकेन अनि मैले उसको बनाएको भिडियो पनि थियो, त्यसकारण पनि मलाई गएन। जब साँझको करिब 7 वा 8 बजन थाले, सबै खेतवाला आफ्नो आफ्नो घर फर्किसकेको थियो। म मात्र एक्लै थिएँ। उहाँले मेरो नजिक आएर मलाई मेरो हात उठाएर आफ्नो लाडोमाथि राख्यो।
मैले पनि उहाँको डरले उहाँको लाडोलाई समातियो। उसको लाडो चहुँदा एकदमै काठ जस्तै कडा थियो। उहाँ मेरो बुबुलाई मार्नुभयो। मेरो नयाँ बुबु मार्दाखेरि मलाई दुःख थियो। मैले भने, छ्या के गर्नुभयो हजुरले? जब 5 मिनेट जति मेरो बुबुदेखि बिस्तारै बिस्तारै तलतिर हात मार्नुभयो, मेरो शरीरमा पुरै करेन्ट जस्तै गर्मी भयो। मेरो शरीर आगो जस्तै हिट हुन लागे। अनि मेरो पुतीबाट टपटप पानी झर्न थाले। मेरो सरवाल पुतीले भिजाउन थाले। अनि मेरो बुबु एकदम मेरो गन्जिया अहिले नै च्यातिदिन्छ जस्तै गर्न लाग्यो। मैले उहाँको लाडोलाई हातले जोर जोरले दबाउन्थे अनि उसको लाडोलाई निचोड दिउ जस्तै गर्थे। उसको लाडो मेरो पुतीमा गएन, तर बाहिर नै माल झारिदिए। हात हलाउँदै मैले उसको लाडोलाई यति मले कि उसको लाडोल पानी झार्न थाले। उसले मलाई खेतको आडीमा मेरो स्कार्फ बिछ्यौना बनाइदियो अनि मैले आडमा सुते। उसले आफ्नो लाडोलाई मेरो पुतीको मुखतिर ल्याएर राखिदियो अनि बिस्तारै मेरो बुबु फेरि मार्न लाग्यो। मेरो पुती पानीको साथ हिमपात झैँ झर्न थाले। एकदम रासायनिक रसायन जस्तै मेरो पुती रसाइयो। मैले पनि उसको लाडोलाई झिराउन चाहन्थे, किनकि मलाई हेर्नु थियो मेरो पुती जाँदा मलाई कस्तो हुँदो रहेको छ महसुस गर्नु थियो। जब उसले मेरो पुती म लडो झिरायो, मेरो पुती भित्र लाडो जन मन्दै म मन्दै, किनकि मेरो पुती एकदम नयाँ र राम्रो थियो। यो मेरो पहिलो चोटि भइरहेको थियो। उसले मेरो पुतीमा झिराउने गर्यो, तर अलिकति मात्र गयो, मुखमा गएर अड्किन थियो। उसले मेरो कम्मर समातेर जोरले धक्का दियो अनि बल उसको लाडो पुरै झिरियो। जब उसले बाहिर अगाडि पछाडि गाडी जस्तै घुमान र धक्का दिन थाले, मेरो पुतीले पानीको सट्टामा केही बलर जस्तै झार्न थाले। उसले मेरो पुतीले ब्रेक नदिए गाडीको स्पिड 50 वा 90 को अनुमानम पुती चिकन थाले। पहिलो चोटि उसले मेरो पुती 20 मिनेट जति चिक्यो। मलाई सुरु सुरुमा गाह्रो भयो, पछि पछि मलाई राम्रो लाग्यो। अनि उसले मेरो पुती 10 बजेसम्म चिकयो अनि मलाई उसले मेरो घर पुर्यायो। मैले पहिलो चोटि खेतको आडमा चिकेको थिएँ। अब त कति लाडो भयो अनि कति मेरो पुती नयाँ नायक लाडो चिकयो होला। मैले घर गएँ अनि आराम गरेँ। नमस्कार साथीहरू, सबैजनालाई स्वागत छ। साथीहरू, आजको कथा धान काट्ने खेतमा चिकेको कथा सुनाउँछु। साथीहरू, च्यानलमा पहिलो चोटि आउनुभएको छ भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरी सपोर्ट गर्नुहोला। ल साथीहरू, सुरु गरौँ। मेरो नाम सुनिता राई हो। मेरो घर नवलपरासी हो। मेरो अहिलेको उमेर 22 कटेर 23 मा प्रवेश गरिरहेको छु। यही आउँदो महिनामा मेरो उमेर एकदम 23 वर्षको हुनेछु। मेरो बाबा र आमा लगायत एउटा सानो भाइ अनि ठूलो दिदी र म मेरो घरमा 5 जना सदस्य छौँ। मैले ठिक ठिकै परिवारको छु। यो कहानी गत सालको हो अनि यो कहानी साँच्चीकै हो। मैले बढी लेखपढ गरेको छैन, मैले मात्र कक्षा 5 सम्म आफ्नै गाउँको स्कुलमा पढेको छु। मेरो परिवारी स्थिति ठिक नभएकोले मलाई गाउँघरमा कसै कसै कहाँ काम गर्नुपर्छ अनि आफ्नो परिवारलाई चलाउनमा मद्दत गर्नुपर्छ। एक दिन मैले आफ्नो खेतमा काम गरिरहेको थिएँ अनि गाउँको अन्टीले मलाई हेर्नुभयो। उहाँ मलाई भन्नुभयो, के तिमी अरूको घर खेत बगैँचामा काम गर्छौ? मैले भने, हो, म काम गर्छु। काम गरेर खानमा मलाई के को आपत्ति छ? मलाई केही टेन्सन छैन। म हजुरको अथवा अरू कसैको आँगनबारी, घर, खेत, बगैँचामा जहाँ पनि म काम गर्न तयार छु। उहाँले भन्नुभयो, हुन्छ, म कहीँ कतै जान्छु भनेर तिमीलाई लैजान्छु। हुन्छ। मैले भने, हो अन्टी, मलाई भन्नुहोला, म पनि तयार भएर बस्नेछु। एक दिन अन्टीले मलाई अर्को गाउँमा धान काट्नको लागि लगाउनुभयो। मैले पनि अर्को गाउँमा जानु छ। मैले बिहान उठेर खाना बनाएँ अनि खानासाना खाएर घरको काम पुरै सकाएर बिहानै बिहानै मैले उहाँसँग गएँ।
त्यहाँ जाँदा त्यो साहु एकदम धनी व्यक्ति थियो। अनि उसको धेरै खेत पनि थियो। उसको घरमा 5वटा ट्र्याक्टर अनि मोटरसाइकल पनि थियो। उसको खेतमा मैले पहिलो चोटि धान काट गएको छु। मैले जसरी भए पनि आफ्नो दुपाटा अनि सेरवाल आफ्नो कम्मरमा राम्री सब बाँधी लिए। अनि धानको खेतमा धान काट्ने सामान लिएर खेतमा पसिहाले। जब मैले 1 घण्टा मजाले उसको पुरै धान काटे। काट्ने बेलामा साहुको छोरा आएको रहेछ। मैले नयाँ नयाँ भर्खरैको उमिरिरहेको बिरुवा जस्तै मेरो बडी भइरहेको थियो। मैले तल निहुरी धान काटिरहेको थिएँ। मेरो स्कार्फ काम गर्ने बेलामा खेतको आरमा मैले राखिदिएको थियो। मैले जब जब हसुवा चलाउँथे तल भएर मेरो बुबु मजाले देखिन थियो। मेरो साहुको छोराको नाम सन्तोष हो। उसले मलाई ठिक अगाडि बसेर मेरो पुरै भिडियो बनायो। मैले आफ्नो कामको चिन्ता थिएँ अनि छिटो छिटो काम गरिरहेको थिएँ। मैले तलमाथि भएर धान काटिरहेको थियो अनि मेरो बुबु उसले हेरिरहेको थियो। मैले आफ्नो स्कार्फ हटाएको थिएँ। मेरो सानो सानो बुबु मजाले उसले फोनमा रेकर्डिङ गरे। मेरो एकछिन उसको हातमा नजर पर्यो अनि मैले आफ्नो स्कार्फ लगाएँ। जब मेरो खाजा खाने समय भयो, मैले खोलाको किनारमा गएँ मुख सफा गर्नलाई। उहाँ मेरो नजिक आएर मेरो बुबुको भिडियो हेराउनु भयो। मलाई त्यो हेरेर मेरो शरीर डरले काँप्न थाले। उहाँले मलाई भन्नुभयो, तिमी र म सँगै घर जाने, नत्र म यो भिडियो अरूलाई हेराउँछु। मैले डरले भनिदिए, हुन्छ, तपाईँ जसरी भन्नुहुन्छ म त्यसरी काम गर्छु, तर मेरो भिडियो उडाइदिनु। उहाँले हुन्छ भने। जब साँझ 5 बजिहाल्यो, खेतको सबै धान काटेन व्यक्ति आफ्नो आफ्नो घर जान लागे। मैले अर्को गाउँमा गएको थिएँ। उहाँले मलाई भन्नुभयो, तिमीलाई म तिम्रो घरसम्म मोटरसाइकलमा पुर्याइदिन्छु। मैले अन्टीको साथमा गएको थिएँ। अन्टीलाई लिनको लागि अकल आउनुभएको थियो अनि उहाँको एउटा सानो बच्चा पनि थियो। एउटा मोटरसाइकलमा अन्टी सब घर जान सकेन अनि मैले उसको बनाएको भिडियो पनि थियो, त्यसकारण पनि मलाई गएन। जब साँझको करिब 7 वा 8 बजन थाले, सबै खेतवाला आफ्नो आफ्नो घर फर्किसकेको थियो। म मात्र एक्लै थिएँ। उहाँले मेरो नजिक आएर मलाई मेरो हात उठाएर आफ्नो लाडोमाथि राख्यो। मैले पनि उहाँको डरले उहाँको लाडोलाई समातियो। उसको लाडो हुँदा एकदमै काठ जस्तै कडा थियो। उहाँ मेरो बुबुलाई मार्नुभयो। मेरो नयाँ बुबु मार्दाखेरि मलाई दुःख थियो। मैले भने, छ्या, के गर्नुभयो हजुरले? जब 5 मिनेट जति मेरो बुबुदेखि बिस्तारै बिस्तारै तलतिर हात मार्नुभयो, मेरो शरीरमा पुरै करेन्ट जस्तै गर्मी भयो। मेरो शरीर आगो जस्तै हिट हुन लागे अनि मेरो पुतीबाट टपटप पानी झर्न थाले। मेरो सरवाल पुतीले भिजाउन थाले अनि मेरो बुबु एकदम मेरो गन्जिया अहिले नै च्यातिदिन्छ जस्तै गर्न लाग्यो। मैले उहाँको लाडोलाई हातले जोर जोरले दबाउँथे अनि उसको लाडोलाई निचोड दिउ जस्तै गर्थे। उसको लाडो मेरो पुतीमा गएन, तर बाहिर नै माल झारिदिए। हात हलाउँदै मैले उसको लाडोलाई यति मले कि उसको लाडोल पानी झार्न थाले। उसले मलाई खेतको आडीमा मेरो स्कार्फ बिछ्यौना बनाइदियो अनि मैले आडमा सुते। उसले आफ्नो लाडोलाई मेरो पुतीको मुखतिर ल्याएर राखिदियो अनि बिस्तारै मेरो बुबु फेरि मार्न लाग्यो। मेरो पुती पानीको साथ हिमपात झैँ झर्न थाले। एकदम रासायनिक रसायन जस्तै मेरो पुती रसाइयो। मैले पनि उसको लाडोलाई झिराउन चाहन्थे, किनकि मलाई हेर्नु थियो मेरो पुती जाँदा मलाई कस्तो हुँदो रहेको छ महसुस गर्नु थियो। जब उसले मेरो पुतीमा लडो झिरायो, मेरो पुतीभित्र लाडो झन मन्दै म मन्दै, किनकि मेरो पुती एकदम नयाँ र राम्रो थियो। यो मेरो पहिलो चोटि भइरहेको थियो। उसले मेरो पुतीमा झिराउने गर्यो, तर अलिकति मात्र गयो, मुखमा गएर अड्किन थियो। उसले मेरो कम्मर समातेर जोरले धक्का दियो अनि बल उसको लाडो पुरै झिरियो। जब उसले बाहिर अगाडि पछाडि गाडी जस्तै घुमान र धक्का दिन थाले। मेरो पुतीले पानीको सट्टामा केही बलर जस्तै झार्न थाले। उसले मेरो पुतीले ब्रेक नदिए गाडीको स्पिड 50 वा 90 को अनुमानम पुती चिकन थाले। पहिलो चोटि उसले मेरो पुती 20 मिनेट जति चिक्यो। मलाई सुरु सुरुमा गाह्रो भयो। पछि पछि मलाई राम्रो लाग्यो। अनि उसले मेरो पुती 10 बजेसम्म चिकयो। अनि मलाई उसले मेरो घर पुर्यायो। मैले पहिलो चोटि खेतको आरमा चिकेको थिएँ। अब त कति लाडो भयो। अनि कति मेरो पुती नयाँ नायक लाडो चिकयो होला। मैले घर गएँ अनि आराम गरेँ। नमस्कार साथीहरू, सबैजनालाई स्वागत छ। साथीहरू, आजको कथा धान काट्ने खेतमा चिकेको कथा सुनाउँछु। साथीहरू, च्यानलमा पहिलो चोटि आउनुभएको छ भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरी सपोर्ट गर्नुहोला। ल साथीहरू, सुरु गरौँ। मेरो नाम सुनिता राई हो। मेरो घर नवलपरासी हो। मेरो अहिलेको उमेर 22 कटेर 23 मा प्रवेश गरिरहेको छु। यही आउँदो महिनामा मेरो उमेर एकदम 23 वर्षको हुनेछु। मेरो बाबा र आमा लगायत एउटा सानो भाइ अनि ठूलो दिदी र म मेरो घरमा 5 जना सदस्य छौँ। मैले ठिक ठिकै परिवारको छु। यो कहानी गत सालको हो अनि यो कहानी साँच्चीकै हो। मैले बढी लेखपढ गरेको छैन, मैले मात्र कक्षा 5 सम्म आफ्नै गाउँको स्कुलमा पढेको छु। मेरो परिवारी स्थिति ठिक नभएकोले मलाई गाउँघरमा कसै कसै कहाँ काम गर्नुपर्छ अनि आफ्नो परिवारलाई चलाउनमा मद्दत गर्नुपर्छ। एक दिन मैले आफ्नो खेतमा काम गरिरहेको थिएँ अनि गाउँको अन्टीले मलाई हेर्नुभयो। उहाँ मलाई भन्नुभयो, के तिमी अरूको घर खेत बगैँचामा काम गर्छौ? मैले भने हो, म काम गर्छु। काम गरेर खानमा मलाई के को आपत्ति छ? मलाई केही टेन्सन छैन। म हजुरको अथवा अरू कसैको आँगनबारी, घर, खेत, बगैँचामा जहाँ पनि म काम गर्न तयार छु। उहाँले भन्नुभयो, हुन्छ, म कहीँ कतै जान्छु भनेर तिमीलाई लैजान्छु। हुन्छ। मैले भने हो अन्टी, मलाई भन्नुहोला, म पनि तयार भएर बस्नेछु। एक दिन अन्टीले मलाई अर्को गाउँमा धान काट्नको लागि लग्नुभयो। मैले पनि अर्को गाउँमा जानु छ। मैले बिहान उठेर खाना बनाएँ अनि खानासाना खाएर घरको काम पुरै सकाएर बिहानै बिहानै मैले उहाँ सक गएँ। त्यहाँ जाँदा त्यो साहु एकदम धनी व्यक्ति थियो अनि उसको धेरै खेत पनि थियो। उसको घरमा 5वटा ट्र्याक्टर अनि मोटरसाइकल पनि थियो। उसको खेतमा मैले पहिलो चोटि धान काट गएको छु। मैले जसरी भए पनि आफ्नो दुपाटा अनि सेरवाल आफ्नो कम्मरमा राम्री सब बाँधी लिए अनि धानको खेतमा धान काट्ने सामान लिएर खेतमा पसिहाले। जब मैले 1 घण्टा मजाले उसको पुरै धान काटे। काट्ने बेलामा साहुको छोरा आएको रहेछ। मैले नयाँ नयाँ भर्खरैको उमिरिरहेको बिरुवा जस्तै मेरो बडी भइरहेको थियो। मैले तल निहुरी धान काटिरहेको थिएँ। मेरो स्कार्फ काम गर्ने बेलामा खेतको आरमा मैले राखिदिएको थियो। मैले जब जब हसुवा चलाउँथे तल भएर मेरो बुबु मजाले देखिन थियो। मेरो साहुको छोराको नाम सन्तोष हो। उसले मलाई ठिक अगाडि बसेर मेरो पुरै भिडियो बनायो। मैले आफ्नो कामको चिन्ता थिएँ अनि छिटो छिटो काम गरिरहेको थिएँ। मैले तलमाथि भएर धान काटिरहेको थियो अनि मेरो बुबु उसले हेरिरहेको थियो। मैले आफ्नो स्कार्फ हटाएको थिएँ। मेरो सानो सानो बुबु मजाले उसले फोनमा रेकर्डिङ गरे। मेरो एकछिन उसको हातमा नजर पर्यो अनि मैले आफ्नो स्कार्फ लगाएँ। जब मेरो खाजा खाने समय भयो, मैले खोलाको किनारमा गएँ मुख सफा गर्नलाई। उहाँ मेरो नजिक आएर मेरो बुबुको भिडियो हेराउनु भयो। मलाई त्यो हेरेर मेरो शरीर डरले काँप्न थाले। उहाँले मलाई भन्नुभयो, तिमी र म सँगै घर जाने, नत्र म यो भिडियो अरूलाई हेराउँछु। मैले डरले भनिदिए, हुन्छ, तपाईँ जसरी भन्नुहुन्छ म त्यसरी काम गर्छु, तर मेरो भिडियो उडाइदिनु। उहाँले हुन्छ भने। जब साँझ 5 बजिहाल्यो, खेतको सबै धान काटेन व्यक्ति आफ्नो आफ्नो घर जान लागे। मैले अर्को गाउँमा गएको थिएँ।
उहाँले मलाई भन्नुभयो, तिमीलाई म तिम्रो घरसम्म मोटरसाइकलमा पुर्याइदिन्छु। मैले अन्टीको साथमा गएको थिएँ। अन्टीलाई लिनको लागि अकल आउनुभएको थियो। अनि उहाँको एउटा सानो बच्चा पनि थियो। एउटा मोटरसाइकलमा अन्टी सब घर जान सकेन अनि मैले उसको बनाएको भिडियो पनि थियो। त्यसकारण पनि मलाई गएन। जब साँझको करिब 7 वा 8 बजन थाले, सबै खेतवाला आफ्नो आफ्नो घर फर्किसकेको थियो। म मात्र एक्लै थिएँ। उहाँले मेरो नजिक आएर मलाई मेरो हात उठाएर आफ्नो लाडोमाथि राख्यो। मैले पनि उहाँको डरले उहाँको लाडोलाई समातियो। उसको लाडो चहुँदा एकदमै काठ जस्तै कडा थियो। उहाँ मेरो बुबुलाई मार्नुभयो। मेरो नयाँ बुबु मार्दाखेरि मलाई दुःख थियो। मैले भने, छ्या के गर्नुभयो हजुरले? जब 5 मिनेट जति मेरो बुबुदेखि बिस्तारै बिस्तारै तलतिर हात मार्नुभयो, मेरो शरीरमा पुरै करेन्ट जस्तै गर्मी भयो। मेरो शरीर आगो जस्तै हिट हुन लागे। अनि मेरो पुतीबाट टपटप पानी झर्न थाले। मेरो सरवाल पुतीले भिजाउन थाले। अनि मेरो बुबु एकदम मेरो गन्जिया अहिले नै च्यातिदिन्छ जस्तै गर्न लाग्यो। मैले उहाँको लाडोलाई हातले जोर जोरले दबाउन्थे। अनि उसको लाडोलाई निचोड दिउ जस्तै गर्थे। उसको लाडो मेरो पुतीमा गएन, तर बाहिर नै माल झारिदिए। हात हलाउँदै मैले उसको लाडोलाई यति मले कि उसको लाडोल पानी झार्न थाले। उसले मलाई खेतको आडीमा मेरो स्कार्फ बिछ्यौना बनाइदियो। अनि मैले आडमा सुते। उसले आफ्नो लाडोलाई मेरो पुतीको मुखतिर ल्याएर राखिदियो। अनि बिस्तारै मेरो बुबु फेरि मार्न लाग्यो। मेरो पुती पानीको साथ हिमपात झैँ झर्न थाले। एकदम रासायनिक रसायन जस्तै मेरो पुती रसाइयो। मैले पनि उसको लाडोलाई झिराउन चाहन्थे, किनकि मलाई हेर्नु थियो मेरो पुती जाँदा मलाई कस्तो हुँदो रहेको छ महसुस गर्नु थियो। जब उसले मेरो पुती म लडो झिरायो, मेरो पुतीभित्र लाडो जन मन्दै म मन्दै, किनकि मेरो पुती एकदम नयाँ र राम्रो थियो। यो मेरो पहिलो चोटि भइरहेको थियो। उसले मेरो पुतीमा झिराउने गर्यो, तर अलिकति मात्र गयो, मुखमा गएर अड्किन थियो। उसले मेरो कम्मर समातेर जोरले धक्का दियो अनि बल उसको लाडो पुरै झिरियो। जब उसले बाहिर अगाडि पछाडि गाडी जस्तै घुमान र धक्का दिन थाले, मेरो पुतीले पानीको सट्टामा केही बलर जस्तै झार्न थाले। उसले मेरो पुतीले ब्रेक नदिए गाडीको स्पिड 50 वा 90 को अनुमानम पुती चिकन थाले। पहिलो चोटि उसले मेरो पुती 20 मिनेट जति चिक्यो। मलाई सुरु सुरुमा गाह्रो भयो, पछि पछि मलाई राम्रो लाग्यो। अनि उसले मेरो पुती 10 बजेसम्म चिकयो। अनि मलाई उसले मेरो घर पुर्यायो। मैले पहिलो चोटि खेतको आडमा चिकेको थिएँ। अब त कति लाडो भयो अनि कति मेरो पुती नयाँ नायक लाडो चिकयो होला। मैले घर गएँ अनि आराम गरेँ। नमस्कार साथीहरू, सबैजनालाई स्वागत छ। साथीहरू, आजको कथा धान काट्ने खेतमा चिकेको कथा सुनाउँछु। साथीहरू, च्यानलमा पहिलो चोटि आउनुभएको छ भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरी सपोर्ट गर्नुहोला। ल साथीहरू, सुरु गरौँ। मेरो नाम सुनिता राई हो। मेरो घर नवलपरासी हो। मेरो अहिलेको उमेर 22 कटेर 23 मा प्रवेश गरिरहेको छु। यही आउँदो महिनामा मेरो उमेर एकदम 23 वर्षको हुनेछु। मेरो बाबा र आमा लगायत एउटा सानो भाइ अनि ठूलो दिदी र म मेरो घरमा 5 जना सदस्य छौँ। मैले ठिक ठिकै परिवारको छु। यो कहानी गत सालको हो अनि यो कहानी साँच्चीकै हो। मैले बढी लेखपढ गरेको छैन, मैले मात्र कक्षा 5 सम्म आफ्नै गाउँको स्कुलमा पढेको छु। मेरो परिवारी स्थिति ठिक नभएकोले मलाई गाउँघरमा कसै कसै कहाँ काम गर्नुपर्छ अनि आफ्नो परिवारलाई चलाउनमा मद्दत गर्नुपर्छ। एक दिन मैले आफ्नो खेतमा काम गरिरहेको थिएँ अनि गाउँको अन्टीले मलाई हेर्नुभयो। उहाँ मलाई भन्नुभयो, के तिमी अरूको घर खेत बगैँचामा काम गर्छौ? मैले भने, हो, म काम गर्छु। काम गरेर खानमा मलाई के को आपत्ति छ? मलाई केही टेन्सन छैन।
म हजुरको अथवा अरू कसैको आँगनबारी, घर, खेत, बगैँचामा जहाँ पनि म काम गर्न तयार छु। उहाँले भन्नुभयो, हुन्छ, म कहीँ कतै जान्छु भनेर तिमीलाई लैजान्छु। हुन्छ। मैले भने, हो अन्टी मलाई भन्नुहोला, म पनि तयार भएर बस्नेछु। एक दिन अन्टीले मलाई अर्को गाउँमा धान काट्नको लागि लगाउनुभयो। मैले पनि अर्को गाउँमा जानु छ। मैले बिहान उठेर खाना बनाएँ अनि खानासाना खाएर घरको काम पुरै सकाएर बिहानै बिहानै मैले उहाँसँग गएँ। त्यहाँ जाँदा त्यो साहु एकदम धनी व्यक्ति थियो अनि उसको धेरै खेत पनि थियो। उसको घरमा 5वटा ट्र्याक्टर अनि मोटरसाइकल पनि थियो। उसको खेतमा मैले पहिलो चोटि धान काट गएको छु। मैले जसरी भए पनि आफ्नो दुपाटा अनि सेरवाल आफ्नो कम्मरमा राम्री सब बाँधी लिए अनि धानको खेतमा धान काट्ने सामान लिएर खेतमा पसिहाले। जब मैले 1 घण्टा मजाले उसको पुरै धान काटे। काट्ने बेलामा साहुको छोरा आएको रहेछ। मैले नयाँ नयाँ भर्खरैको उमिरिरहेको बिरुवा जस्तै मेरो बडी भइरहेको थियो। मैले तल निहुरी धान काटिरहेको थिएँ। मेरो स्कार्फ काम गर्ने बेलामा खेतको आरमा मैले राखिदिएको थियो। मैले जब जब हसुवा चलाउँथे तल भएर मेरो बुबु मजाले देखिन थियो। मेरो साहुको छोराको नाम सन्तोष हो। उसले मलाई ठिक अगाडि बसेर मेरो पुरै भिडियो बनायो। मैले आफ्नो कामको चिन्ता थिएँ अनि छिटो छिटो काम गरिरहेको थिएँ। मैले तलमाथि भएर धान काटिरहेको थियो अनि मेरो बुबु उसले हेरिरहेको थियो। मैले आफ्नो स्कार्फ हटाएको थिएँ। मेरो सानो सानो बुबु मजाले उसले फोनमा रेकर्डिङ गरे। मेरो एकछिन उसको हातमा नजर पर्यो अनि मैले आफ्नो स्कार्फ लगाएँ। जब मेरो खाजा खाने समय भयो, मैले खोलाको किनारमा गएँ मुख सफा गर्नलाई। उहाँ मेरो नजिक आएर मेरो बुबुको भिडियो हेराउनु भयो। मलाई त्यो हेरेर मेरो शरीर डरले काँप्न थाले। उहाँले मलाई भन्नुभयो, तिमी र म सँगै घर जाने, नत्र म यो भिडियो अरूलाई हेराउँछु। मैले डरले भनिदिए, हुन्छ, तपाई जसरी भन्नुहुन्छ म त्यसरी काम गर्छु, तर मेरो भिडियो उडाइदिनु। उहाँले हुन्छ भने। जब साँझ 5 बजिहाल्यो, खेतको सबै धान काटेन व्यक्ति आफ्नो आफ्नो घर जान लागे। मैले अर्को गाउँमा गएको थिएँ। उहाँले मलाई भन्नुभयो, तिमीलाई म तिम्रो घरसम्म मोटरसाइकलमा पुर्याइदिन्छु। मैले अन्टीको साथमा गएको थिएँ। अन्टीलाई लिनको लागि अकल आउनुभएको थियो अनि उहाँको एउटा सानो बच्चा पनि थियो। एउटा मोटरसाइकलमा अन्टी सब घर जान सकेन अनि मैले उसको बनाएको भिडियो पनि थियो, त्यसकारण पनि मलाई गएन। जब साँझको करिब 7 वा 8 बजन थाले, सबै खेतवाला आफ्नो आफ्नो घर फर्किसकेको थियो। म मात्र एक्लै थिएँ। उहाँले मेरो नजिक आएर मलाई मेरो हात उठाएर आफ्नो लाडोमाथि राख्यो। मैले पनि उहाँको डरले उहाँको लाडोलाई समातियो। उसको लाडो चहुँदा एकदमै काठ जस्तै कडा थियो। उहाँ मेरो बुबुलाई मार्नुभयो। मेरो नयाँ बुबु मार्दाखेरि मलाई दुःख थियो। मैले भने, छ्या, के गर्नुभयो हजुरले? जब 5 मिनेट जति मेरो बुबुदेखि बिस्तारै बिस्तारै तलतिर हात मार्नुभयो, मेरो शरीरमा पुरै करेन्ट जस्तै गर्मी भयो। मेरो शरीर आगो जस्तै हिट हुन लागे अनि मेरो पुतीबाट टपटप पानी झर्न थाले। मेरो सरवाल पुतीले भिजाउन थाले अनि मेरो बुबु एकदम मेरो गन्जिया अहिले नै च्यातिदिन्छ जस्तै गर्न लाग्यो। मैले उहाँको लाडोलाई हातले जोर जोरले दबाउन्थे अनि उसको लाडोलाई निचोड दिउ जस्तै गर्थे। उसको लाडो मेरो पुतीमा गएन, तर बाहिर नै माल झारिदिए। हात हलाउँदै मैले उसको लाडोलाई यति मले कि उसको लाडोल पानी झार्न थाले। उसले मलाई खेतको आडीमा मेरो स्कार्फ बिछ्यौना बनाइदियो अनि मैले आडमा सुते। उसले आफ्नो लाडोलाई मेरो पुतीको मुखतिर ल्याएर राखिदियो अनि बिस्तारै मेरो बुबु फेरि मार्न लाग्यो। मेरो पुती पानीको साथ हिमपात झैँ झर्न थाले। एकदम रासायनिक रसायन जस्तै मेरो पुती रसाइयो। मैले पनि उसको लाडोलाई झिराउन चाहन्थे।
किनकि मलाई हेर्नु थियो मेरो पुती जाँदा मलाई कस्तो हुँदो रहेको छ महसुस गर्नु थियो। जब उसले मेरो पुतीमा लडो जिरायो, मेरो पुती भित्र लाडो जन मन्दै म मन्दै, किनकि मेरो पुती एकदम नयाँ र राम्रो थियो। यो मेरो पहिलो चोटि भइरहेको थियो। उसले मेरो पुतीमा झिराउने गर्यो, तर अलिकति मात्र गयो, मुखमा गएर अड्किन थियो। उसले मेरो कम्मर समातेर जोरले धक्का दियो अनि बल उसको लाडो पुरै झिरियो। जब उसले बाहिर अगाडि पछाडि गाडी जस्तै घुमान र धक्का दिन थाले, मेरो पुतीले पानीको सट्टामा केही बलर जस्तै झार्न थाले। उसले मेरो पुतीले ब्रेक नदिए गाडीको स्पिड 50 वा 90 को अनुमानम पुती चिकन थाले। पहिलो चोटि उसले मेरो पुती 20 मिनेट जति चिक्यो। मलाई सुरु सुरुमा गाह्रो भयो, पछि पछि मलाई राम्रो लाग्यो। अनि उसले मेरो पुती 10 बजेसम्म चिक्यो। अनि मलाई उसले मेरो घर पुर्यायो। मैले पहिलो चोटि खेतको आडमा चिकेको थिएँ। अब त कति लाडो भयो अनि कति मेरो पुती नयाँ नायक लाडो चिकयो होला। मैले घर गएँ अनि आराम गरेँ।